लाग्यो भने चाहिँ एकदमै गरम हुन्छ। ब्युटिफुल खालको देउराली डाँडाबाट अग्लो भइगएको छ, फेरि एकदमै मजाले आइरहेको
एउटा छ। दुईटाको एक दुईटा हुन्छ।
नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ बिहानको लगभग 7 बज्न लागिसकेको छ है। अनि मेरो चाहिँ काम ड्युटी के भन्दाखेरि चाहिँ मर्निङ सबै हजुरहरूलाई थाहा छँदैछ है। म चाहिँ गर्नुपर्छ घाँसको ड्युटी बिहान मर्निङमा चाहिँ हो। अनि गाई बाख्रालाई घाँस काट्नु ड्युटी चाहिँ मेरो बिहानको एकदमै हुन्छ है, कन्टिन्यू नै प्रायः सर्भिस है। अब चाहिँ म घाँस काट्न जान आँटेको बाख्रालाई। र मौसम भन्नु पर्दाखेरि चाहिँ आज एकदमै शीतल छ है, धुम्म लागिरहेको छ, आकाशतिर बादल आइरहेको छ, पानी पनि आउन सक्छ है। अनि अब चाहिँ म चाहिँ बाख्रालाई घाँस काट्न जाने है। बिहानको एक चरण ड्युटी चाहिँ बाख्रालाई घाँस नकाटी हुँदैन नि त, घाँस लिनु जान आँटेको है। आजकल चाहिँ साथीहरू पनि छैन, साथीहरू एक एक जग्गा आफ्नो आफ्नो उयसमा बिजी नै छ। अनि म पनि अब घाँस लिएर आउने एक भारी है, त्यहाँदेखि मात्रै अरू कामहरू सुरु हुन्छ है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ भन्दै गर्नुहोस् होला मेरो भ्लगमा।
अप्ठ्यारो बाटोको त्यो माथिल्लो पुरा जाप्रा।
कसले भने? कसले भने?
मैले।
हो कि?
जानु नि, एक्लै जङ्गल गएको अरे।
गएकै। ल अब चाहिँ लागेको बिहानको मर्निङ एक चरण बाख्रालाई घाँस लिएर आउने, त्यहाँदेखि गाईलाई काट्ने है। त्यस्तै छ काम कुरो गाउँ बस्तीको। सर्दी लाग्ला जस्तो भइरहेछ। होइन, शीतल छ, शीतल छ है, घाम लाग्दैन भने चाहिँ शीतलै हुन्छ। यतातिर पनि होमस्टेहरू बनिँदैछ पुरै हाम्रो गाउँतिर चाहिँ। हजुर। ल आज धेरै दिन बाद यहाँ देउराली डाँडाबाट भ्यू कस्तो रहेछ त है, मजाको घाँस पनि यहीँ मुनितिर काट्छु। अनि खोलाहरू पनि निकै धमिलो धमिलो भएको रहेछ अहिले चाहिँ, मजाको भ्यू भइरहेछ मर्निङको एकदमै दामी ब्युटिफुल खालको भइरहेछ है, एकदमै। मजाको देख्छ बिहान बिहान मर्निङमा चाहिँ। घाम लाग्यो भने चाहिँ एकदमै गरम हुन्छ, घाम लागेन भने त गरम हुँदैन हुन त, र पनि गुम्सेको दिन छ नि त आज। अब यहीँ मुनितिर काट्छु होला म चाहिँ, घाँसे मुनितिर पाउँछ होला। र आज चाहिँ पछाडिको भ्यू हेरिहाल्नुहोस् है, यस्तो छ। टिस्टा खोलाहरू हल्का धमिलो धमिलो भएको छ है, त्यस्तो खालको भइरहेको रहेछ। यता पनि यस्तो खालको भइरहेछ कुहिरोले। ल म चाहिँ यहीँ मुनितिर काट्नु पर्यो आज घाँस चाहिँ। डाँडा काँडा पर्वत चाहिँ यस्तो छ हाम्रो गाउँ, यो रमाइलो भ्यू पोइन्टको, देउराली भ्यू पोइन्टको चाहिँ। अब चाहिँ यहीँ मुनितिर पस्छु, त्यतिर सोरसार बनाएर चाहिँ काट्ने घाँस चाहिँ आज टाढो नजाने, आज नजिकै काटिदिने हो भनेर चाहिँ सोच्दैछु। यसो हेर्दै हिँड्नु च्याउ पनि पाउँछ कोही बेला। बाख्रालाई यो चाहिँ घाँस अब निक्लिनु त यहाँ माथि चाहिँ गेस्टहरू आएको रहेछ, हल्ला गर्दैछ देउराली भ्यू पोइन्टमा चाहिँ। आम्मा। ल घाँस लिएर पनि आइपुगेँ म चाहिँ हो। यहाँ चाहिँ अस्ति एक सर बाँधिदिएको थिएँ टमाटरलाई, अग्लो अग्लो भइगयो छ फेरि, यति छिटो बढ्दैन टमाटर। फल्नु पनि यहाँनिर मजाले फल्नु सुरु भएछ। अब चाहिँ टमाटर चाहिँ फल्दैछ यहाँको टमाटर पनि है मजाले। अब चाहिँ 20 झ्याङ मात्रै छ यहाँनिर, फेरि एकताल गोड्ने बेला भएछ। मुनि उयो आएछ पुरा मुनि मुनि झार आएको छ, झारलाई गोडिदिनुपर्छ एकताल। सिमी कस्तो हुन्छ है यो भइरहेको छ। र अहिले फिलहाल चाहिँ घाम यस्तो लागिरहेको छ है, गरम एकदमै भइरहेको छ। अहिले चाहिँ पुरा गरम बढेको छ एकदमै हाम्रोतिर पनि। यो सबै अब चाहिँ बाँध्दै बाँध्दै उकालै जाने बेला भइसकेको छ। निकै माथि माथि अग्लो अग्लो भइसकेको छ टमाटर। यसरी यो झ्याङ पनि मजाले आएछ। यसको चाहिँ फल पनि निकै लाग्दैछ, यसले चाहिँ निकै फल लागिसकेको छ झ्याङले चाहिँ। घाम चाहिँ डरलाग्दो लागिरहेछ, गरम चाहिँ ज्यादा। म चाहिँ यहाँ के अरे टमाटर बारीमा आइरहेको छु है। अब यो टमाटरलाई स्याहार सुसार गर्नु पऱ्यो, यतिको भइसकेको छ। अरूभन्दा पनि अब यसलाई चाहिँ मेन चाहिँ के भन्दाखेरि यसको चाहिँ उयो लाउने बेला भइसकेको छ, पट्टाफट थाङ्गा दिएर बान्ने बेला भइसकेको छ। हेर्नुहोस् न, आमामामा। टमाटर चाहिँ अस्ति गोडेकोदेखि है, गोडेर चाहिँ झन् दामी एकदमै मजाले आइरहेको छ हो। सबैमा फुल लाग्नु पनि सुरु भएछ। अब चाहिँ यसरी फुल लाग्नु सुरु भएछ है। र अब चाहिँ स्याहार्नु एकदमै जरुरी पर्छ है, पुरा याद गर्नुपर्छ। थाङ्ग्राहरू दिएर बाँधसान गरेर एकदमै यहाँनिर केयर गर्नुपर्ने बेला भइसकेको छ। यो टमाटरलाई चाहिँ पुरै लड्दै पनि रहेछ है, एकदम सिँगलै हो, याद गर्नुपर्छ। पुरै पानी पर्दा अरूभन्दा पनि मेन चाहिँ याद गर्नुपर्ने है। अफ गरम भएर चाहिँ म चाहिँ बारीमा काम गर्दा चाहिँ टोपी लगाइरहेको, किनभने टाउकोमा चाहिँ डाइरेक्ट घाम पऱ्यो भने चाहिँ झन् बेसी नै उयो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ टोपी लगाएर चाहिँ बारीमा आएको छु म चाहिँ है काम गर्नुको लागि। आम्मामामा, यो टमाटर त पुरै लडिसक्यो त हौ, पुरै बान्ने बेला भएछ। यो टमाटर चाहिँ खत्तम भइसकेको छ लडेर। डङ अब चाहिँ बाँधेर चाहिँ यसलाई चाहिँ स्याहारेन भने पुरै डाउन लडेर चाहिँ यस्तो भएको छ। अफ आम्मामामा, गरम चाहिँ ज्यादा छ, घाम लागेको लागेको है। म चाहिँ यहाँ बारीमा के अरे टमाटर गोड्दैछु। टमाटर चाहिँ अब अलिकति मात्रै छ गोड्नु है, 1 2 3 ड्याङ, 3 ड्याङ चाहिँ रहेछ। प्रायः सबै सकिसकेको छु। झार चाहिँ यति बिघ्न छ नि त, यसरी गोड्दै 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 गोडेन भने पनि फेरि झारले पिल्साउँछ है। सबै गोडिदिनै पऱ्यो, अनि गोड्दैछु म चाहिँ हो। र अहिले चाहिँ मौसम घाम चाहिँ टनाटन लागिरहेछ, उँभोबाट भर्खर भर्खर कुहिरो चाहिँ आउँदैछ हो। गरम चाहिँ ज्यादा छ। ल गोडेर पनि सक्यो, अब चाहिँ टमाटर गोडेर सक्यो। अब चाहिँ यसलाई थाङ्रा लाएर बान्नु मात्रै रह्यो भनौँ न। अब चाहिँ अफ आम्मामा, बल्ल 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 टमाटर चाहिँ गोडेर सक्यौँ है। अस्तिको दिनदेखि गोडेको, आज चाहिँ फाइनली सक्यौँ गोडेर। आज त म एक्लै छु गोड्ने। अनि अब चाहिँ यसलाई चाहिँ थाङ्रा दिएर बान्नु, अब भोलि चाहिँ अब थाङ्रा दिँदै बानिन्छ भोलि चाहिँ है। अलि शीतल पनि भयो अहिले चाहिँ। अचानक कत्रो हावा चल्यो, छैन हावा त होइन त, अचानक त एकैछिनमा अचानक आयो हावा चल्यो सब। गरम छ। खोइ कहाँ पाकेछ खोर्सानी? खोइ ए त्यो पाएको भयो किराले
यो कुहिएको हो, ए कुहिएको रहेछ।
कुहिएको हो पाकेको जस्तो नि त।
त्यो लैजाऊ है,
के भएर मऱ्यो सिमी? पमिला लागेर सबै ओइले छ अन्त पहेँलै भयो अरे।
होला
छिपेक छिपेक लैजाउँ है पाकेको। के अरे उयो
यति भए भइगयो नि। ए त किरा लागेको छ एउटा त है।
ए त्यो किरा लागेछ।
हुन्छ त्यसो भातको साथी।
मुला उखाल्ने भएको छैन?
उतो तल्लो चाहिँ भएछ
ए म एकैचोटि उखाल्नुपर्छ अब, तल्लो माथिल्लो यो
है, तल्लो नेबारको मुला पुरा ठुलो अस्ति छोड्दै थियो।
त्यहाँदेखि उयो लगाइदिनुपर्छ खोर्सानी। दुमदुम पनि खानेलाई भएछ त्यहाँ।
के खानु यो चाहिँ? के खानु?
अचार चटनी
बेची पो दिन्छु,
दामी भएछ,
दुईवटाको एक बिटा हुन्छ, दुईवटा ल्याएर।
हुन्छ नि यो त।
हेर्दा हेर्दै टमाटर त यहाँ त टिप्ने बेला हुन आँट्यो त हौ। यहाँ चाहिँ दबाई गर्नुहुँदैछ ऊ फङ्गस किराहरूको है।
फलेको छ नि त अब।
यसरी गरेन भने चाहिँ फेरि किरा लाग्छ नि त फलमा,
ढुस्से हौ ढुस्से पिल्सिन्छ।
पिल्चिन्छ ढुस्सेको।
यो चाहिँ ढुस्सेको दबाई हो।
ढुस्सेको दबाई गरेन भने चाहिँ पिल्सिन्छ हो बोटहरू। अन्त यसरी ढुस्सेको दबाई।
अन्त तपाईँको त त्यो फुटेर त दुईपट्टि पो जाँदो रहेछ। उता पनि लाग्छ होला है, उता।
टमाटरको खेती चाहिँ साह्रो छ यसरी बर्खामा ढुस्से लाग्छ है, त्यसले गर्दाखेरि फङ्गसहरू लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यसरी स्प्रे चाहिँ गर्नैपर्छ।
ल सिमी लड।
स्प्रे गरेन भने चाहिँ फङ्गसहरू लाग्ने डर हुन्छ हो। आम्मामा गरम भयो। के खाने अरे?
के खानु हो, म लुते भएको छु,
लुती भएको दबाई चाहिँ के होला भनिदिनुहोस् है। यहाँनिर हाम्रो पुरा लुती भएर हुँदैन, रन्जु चाहिँ पुरा लुती भएर यस्तो भइरहेछ हौ,
टेन्सन परेर म
टेन्सन परेर अरे। मकै खानु सब असार 15देखि मकै पाक्नु थालेको हो।
त माइत घरमा त आज चढायो नि।
चढाएछ नि, पठाइदिनु हुनु नि अन्त।
अन्त शर्मिलालाई हाम्रै खान्छ,
मकै खाएर बलियो हुन्छ, मकै खाएर बलियो हुन्छ ल तिमी।
बोकेर ल्याउँछ।
म चाहिँ मारे पसिना सरी भएर गरमले चाहिँ
खोर्सानी पनि साह्रै है, खोर्सानी साह्रो।
लिपलाप बनाएको छ, मजाको बनाएको छ है। के आयो
पानी छिटायो।
हो र? उफ, ल म चाहिँ घरमा आएर नुहाइधुवाइ गरेँ है मजाले। अब के गर्नु, फेरि अलिकति घाँस काट्नुपर्ने छ। हाम्रो चाहिँ दुखियाई जिन्दगी रहेछ, दुखियाई जिन्दगी। बिहानदेखिको घाँस काट्नु, बारीमा काम गर्नु है। अब फेरि घाँस काट्नु जानुपर्ने छ अलिकति। बाख्रालाई त छ, गाईलाई पुगेको छैन है। र अहिले चाहिँ बेलुका अब लगभग 4:30 भइसकेको छ। मौसम चाहिँ यस्तो भइरहेछ है गाउँघरमा। ल अब चाहिँ म फेरि अब घाँस काट्नु जानु आँटेको गाईलाई। नानीहरू एकजना नानी ट्युसन, एकजना स्कुलबाट ढिलो लगभग 5:30 आइपुग्छ। बाबा पनि कता जानुभएको छ, रन्जु चाहिँ घरमै छ। अनि म चाहिँ अब घाँस लिएर आउँछु बारीबाट अलिक बेलुकालाई हाल्नुको लागि है। नजिकै काट्छु, जाँदिनँ उँधो उँधो त। हरियो मकै खाने बेला हुन आँट्यो। अब चाहिँ हाम्रोतिर इस्कुसलाई मचान लाउनु भयो भने चाहिँ कति फल्छ होला है। हेर्नु न, पुरै चिचिलो लाग्दैछ। मचान छैन, भ्याउनु नभएर अब चाहिँ लगाइदिनुपर्छ। अब चाहिँ अलिकति टमाटरको खालि अब टेका लाउनु छ है। टेका लगाएर चाहिँ त्यहाँदेखि इस्कुसलाई चाहिँ मचान फेरि फल्दैछ हो। यहाँनिर यस्तो मजाले मचान लाउनु नपाएर चाहिँ यस्तो भइरहेछ नि त। फल्दैछ, फल्नु चाहिँ मजाले यहाँतिर यस्तो प्रकारले हो। मचान बिना पनि यसरी गएको छ भने चाहिँ इस्कुस चाहिँ मचान लगाइदियो भने चाहिँ ड्याम्मै हरियो दामी हुन्छ, फल्दैछ पनि मजाले यसरी हो। कति मजाले आएको छ बोट त मचान नभए पनि। यहाँ चाहिँ अस्ति मैले पाल्कीसँग धनियाँ छरिदिएको थिएँ कि, कस्तो भएछ यहाँ त। कोही त ठुल्ठुलो भइसकेपछि लगेर खानु चाहिँ हुने रहेछ, लगेर खानु पऱ्यो। कोही त ठुल्ठुलो भएछ, कस्तो दामी भएछ। धनियाँ चाहिँ यति मजाको खानु चाहिँ दामी हुने रहेछ। लु लिएर जानेहरूलाई चाहिँ घरमा अब भने चाहिँ रात पनि परिगयो भन्दा पनि हुन्छ। हावा शीतल शीतल चलिरहेछ। धनियाँ हो, धनियाँ
यत्रो के भयो?
लिएर आएको, लिएर आएको।
अम्मा हो, के गर्नु
बिमारीले पनि के गर्दैछ हाम्रो, खाना पनि नलगाऊ पुरा ल्याएको।
के गर्नु आँटेको त्यो धनी? खानु ल्याएको घरमा?
आम्मा मुर्केर गएछ नि त सबै। ल म चाहिँ गाईलाई घाँस पनि लिएर आएँ। अनि अलिकति बारीमा धनियाँ रहेछ, धनियाँ पनि लिएर आएको है। अनि अब चाहिँ गाईलाई घाँस हालिदिन्छु, रात पनि पर्न आँटिसकेको छ। र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न चाहँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।